Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म पनि सन्चै छु। अहिले चाहिँ भइसकेको छ लगभग 8 बज्न लागिसक्यो। यतिखेरसम्म मैले चाहिँ उठेर नुहाइधुवाइ सकिसकेँ। नुहाइधुवाइ सकेर अब यहाँ रुमको सरसफाइ गर्दैछु, किनकि आज राति चाहिँ यहाँनिर भुइँमा पनि मैले त्यो एउटा मेट्रेस ओछ्याएको थिएँ नि त, अनि छेउमा चाहिँ पानी राखेको थिएँ, बिरालो ल्याएर सबै घप्टाइदिएछ क्या। अनि त्यो सुकाउँदैछु बाहिर, अनि के के गर्दैछु सरसफाइ। त्यो सँगसँगै अब त्यो बेड उठाएको बेलामा, त्यो मेट्रेस उठाएको बेलामा चाहिँ सबै त्यो टिप क्लिन गर्नु पऱ्यो भनेर चाहिँ अहिले लथालिङ्ग बनाइरहेको छु घरहरू। सबभन्दा पहिला चाहिँ आज घर सरसफाइ गर्छु। सल्लाह सधैँको म पनि कहीँ जानु छैन त्यस्तो साह्रो भन्नुभयो र अहिले चाहिँ म पहिला रुमको सरसफाइ गर्न लागिरहेको छु साथीहरू। आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ अब सबभन्दा पहिला लाग्छु मेरो रुमको क्लिन। यहाँ राखिएको थियो पानी यसरी बिरको लुज रहेछ क्या र, अनि बिरालो हामी ढोका खुल्लै गरेर सुत्छौँ नि त त्यो, अनि गर्मी हुन्छ भनेर। अनि यता मेट्रेस ओछ्याएको थिएँ है, सबै मेट्रेस त डमाडोल भिजेछ राति पानी, बिरालोले नि पोखर नभए टेबल जस्ताको जस्तै छ, पानीको बोतल मात्रै भुइँमा थियो। अनि मेट्रेसलाई अहिले मैले बाहिर सुकाइदिएको छु मजाले घाममा। अनि यताको कोठा चाहिँ अलरेडी मिलिरहेको छ, यहाँ चाहिँ केही गर्नुपर्ने छैन किनकि यहाँ त हामी सुत्दैनौँ। अहिले यो लुगाहरू अलिक तितर बितर छ, लुगाहरू पट्याउँछु अनि खरेटो लाउँछु। म भ्याकुम चाहिँ ल्याउँदिनँ, मलाई खरेटै सजिलो लाग्छ कि, त्यसैले म खरेटो लाउँछु, सरसफाइ गर्छु साथीहरू। देखेर सब्जी टिप्न जाँदैछु, गाईहरू पुरै कराउँदैछन् मलाई देखेर, रातो लुगा देखेर पनि कराएको होला। सब्जी के टिपौँ के टिपौँ भइरहेछ। च्याउ पनि किनेर आएको छौँ। किन्न चाहिँ अब म मुन्टा टिप्छु, अनि खुर्सानी पनि छैन, खुर्सानी।
चाहिँ बाहिरदेखि यति सब्जी टिपेर ल्याएँ, के के ल्याएको छु म देखाउँछु। यो मुन्टाहरू चाहिँ मैले फर्सीको, इस्कुसको, हिरोलाको मुन्टा लिएर आएको छु। अनि बोडी ल्याएको छु, यस्तो बोडी। अहिले चाहिँ म सब्जी केलाउनु थालिसकेको छु साथीहरू। यता च्याउ पनि किनेको थियो, च्याउ केलाउँदै म चाहिँ मेरो चाहिँ अहिले चाहिँ हिजोआज चाहिँ केमा बित्दैछ भने साथीहरू, मेरो चाहिँ पुरै समय म चाहिँ ममता काफ्लेको बहिनीको चाहिँ राखेको भिडियोहरू हेर्छु क्या। अब उहाँको सब भेटेँ कि उहाँको बारेमा नयाँ अपडेट पो के आयो कि भन्दै जतिखेर पनि म त्यसैको खोजीमा हुन्छु है। यसो खाली बस्छु होइन, बसेपछि यतापट्टि अर्को मोबाइलहरू राख्यो अथवा ल्यापटप राख्यो अनि खोलेर हेरिहाल्यो क्या नयाँ अपडेट आयो कि भन्ने। कस्तो मनमा कौतुलता जागिरहेछ होइन, एकदम नमिठो पनि लागिरहेछ, एउटा महिलामाथि यस्तो खालको ज्यादती भइरहेको छ होइन। त्यसैले गर्दा अहिले पनि म सब्जी केलाउनु बसिरहेको छु। अनि त्यहाँ मैले फेरि सर्च गर्न थालेँ नयाँ अपडेट के आयो कि भनेर, त्यो लगाएर म हेर्दै आफ्नो कामलाई पनि कन्टिन्यू गरिरहेको छु साथीहरू।
तिम्रो फेस किन फरक भयो, तिम्रो मोडा चेहरा किन फरक भयो, के भएर यस्तो भयो, तिमी किन यस्तो गर्यौ, तिम्रो पछिको भन्दा फरक भयो नि छोरी, तिम्रो चेहरा भन्ने बित्तिकै 4 दिनबाट 5 दिनको किन यस्तो घटना भएछ। मसित कुराकानी भएको होइन, आमासित मम्मीसित त्यो दिनको एकचोटि कुराकानी हुन्थ्यो। अब कुराकानी हुँदै जाँदाखेरि हाम्रो यस्तो घटना हुन्छ भन्ने कुरो के थाहा। एक हप्ता पुरा छोरी छोरीले अब अफिसमा जाँदाखेरि भोकै गएको भन्ने कुराहरू थाहा भएको। अब हामीले थाहा पाउने कुराहरू यस्तै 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 हो, के भएर भएन भन्ने कुरोहरू यो कुराहरू मलाई थाहा भएन, भरे परिवार आउँदा मात्रै थाहा हुन्छ।
आलु काटेर रेडी गरिसकेँ। यहाँ नानीले चाहिँ तलबाट आधी गट्टा पनि ल्याइदिरहेको छिन्। अनि यहाँनिर प्याजहरू मैले चाहिँ खुर्सानी काटेर रेडी गरिसकेँ। अब म कराई पनि अलरेडी बसाइसकेको छु।
भोलि चाहिँ छ कृष्णाष्टमी। कृष्णाष्टमी पूजाको लागि चाहिँ म चाहिँ भोलि तयारी गर्न लागिसकेको छु साथीहरू। त्यो दिन चाहिँ म व्रत पनि लिन्छु होइन। त्यसैले त्यो दिन चाहिँ बिहान भाँडासाँडा नमस्काउने भनेर अघिल्लो दिनै भाँडासाँडा सबै निकालेँ होइन, राखेको भाँडाहरू पनि सबै निकालेर मस्काउनु म बसेको थिएँ। अनि टिक्क पिताम्बरी सकिएर रहेछ। यो पिताम्बरी लिएर आएको है लिक्विड खालको, मलाई त पटक्कै मन परेन, जति मस्कायो त्यति कालो हुन्छ क्या। झन् यो भाँडा मस्काउँदै गर्दा सर आउनुभयो, मलाई भोक लाग्यो भन्दै आउनुभयो है। सरलाई अनि केही खाजा बनाइदिउँ भनेर अनि यत्तिकै मस्काउँदा मस्काउँदै उठेर गएको थिएँ। भरे आउँदा त झन् भाँडा त जस्तो मस्काएर राखेर गएको थिएँ, आउँदा त कालो न कालो भइसक्यो। मलाई त पटक्कै मन परेन, सोलिड खालको मात्रै राम्रो लाग्यो, लिक्विड चाहिँ पटक्कै मन परेन है मलाई चाहिँ पिताम्बरी चाहिँ साथीहरू। अनि कृष्णाष्टमीको व्रत पनि लिएको छु, मैले भिडियो पनि बनाएको छु। मेरो भिडियो आउनु चाहिँ अलिक ढिलो भइरहेछ होइन। अनि त्यस्तो के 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 प्रब्लमले गर्दाखेरि मेरो भिडियो चाहिँ टाइममा आउनु पाइरहेको छैन। मैले सर्ट भिडियोहरू चाहिँ राखिरहेको छु। मेरो लङ भिडियो चाहिँ मैले चाहिँ 2-3 दिन भयो मैले राखेको छुइनँ साथीहरू। यस्तै यस्तै हुँदैछ मेरो भिडियोमा, यहाँ हेर्न सक्नुहुन्छ। मैले आज एक दिनमा गरेको कामहरू सबै थोक मैले हजुरहरूको लागि राखिदिएको छु। मैले केही रेसिपीहरू पनि छन् मेरा। मैले च्याउ पकाएको थिएँ, च्याउको रेसिपी चाहिँ दिनँ, दिउँसो सरको लागि बनाइदिएको स्न्याक्स छ आज मैले बनाइदिएको। चिया खाने? चिया खाने? चिया दुध छ कि छैन?
तेरोमा 500 निस्किने छ अरे।
हजुर सबैलाई नमस्कार। आज म हजुरहरूलाई दिँदैछु हेल्दी छिटो मिठो रेसिपी पास्ताको, बिना पैसाकै घरमा हजुरहरूले आफै तयार गर्न सक्नुहुनेछ। यसरी गहुँको पिठोबाट म तयार गर्दैछु आज पास्ता दिउँसो खाजाको लागि साथीहरू। सबभन्दा पहिला चाहिँ गहुँको पिठोलाई चाहिँ मजाले मुस्नुपर्छ, रोटी पकाउन लागे जस्तै गरेर। त्यसरी मुसिसकेपछि यसरी नै रोटी जस्तै गरेर बेल्ने हो, सुक्खा रोटी बेले जस्तै गरेर बेल्ने। त्यसपछि चाहिँ एउटा कराईमा मैले चाहिँ पानी उमालेको छु। बकबक पानी चाहिँ मजाले उम्लिनुपर्छ। अनि पानी उम्लिएपछि चाहिँ मैले यो तिनैवटालाई एकैचोटि राखिदिएको छु। हजुरहरूले चाहिँ एउटा एउटा गरेर पनि राख्न सक्नुहुनेछ। यो चाहिँ 5 मिनट जति चाहिँ पकाउनु पर्ने हुन्छ। एकचोटि यसलाई फर्काएर मैले एकछिन छोपेर पकाएको छु। त्यसपछि यसलाई निकालेर चाहिँ फेरि 5 मिनट 10 मिनट जति चाहिँ हजुरहरूले फ्रिजमा राखिदिनु होला। मलाई हतार परेको हुनाले चाहिँ मैले यसलाई चाहिँ डिप फ्रिजमा राखिदिएँ। त्यो टाइममा चाहिँ सरले यतापट्टि मेरो फेरि चाहिने सामानहरू, पास्ताको लागि चाहिने सामानहरू काटिदिँदै हुनुहुन्छ। अनि पास्ता चाहिँ आज मैले घरमा जे जे छ त्यसैले बनाएको छु। यताको मेरो प्यान तातिसक्यो, अनि त्यसैले मैले मेथी र ज्वानो राखिदिएँ। अब म राखिदिन्छु प्याज अनि एउटा अकबरे खुर्सानी होइन आँती चाहिँ राखेको छु। अनि राखिदिन्छु म फ्रेस बिन। म फ्रेस बिन र क्याबेज मात्रै राखेर आज चाहिँ पास्ता तयार गर्दैछु, एकदम त्यो पनि घरमै बनाएको पास्ता। अनि मैले यहाँ टमाटर राखेको थिएँ, टमाटर राखेको भिडियो चाहिँ मेरो डिलिट भएछ, सो मैले राखिनँ। अनि त्यसपछि मैले नुन पनि थोरै राखिदिएँ अनि क्याबेज लगत्तै राखिदिएँ होइन। यहाँ हेर्न सक्नुहुन्छ यसरी नै काट्नुपर्ने हुन्छ पऱ्यो हजुरहरूले। काटेको पनि मैले भिडियो चाहिँ राखिनँ छु। अनि त्यो सबैलाई राखेर अनि त्यसपछि माथिबाट सोया सस थोरै राखिदिने अनि मजाले चलाउने साथीहरू। यति धेरै मिठो हुन्छ नि यो किनेर ल्याएको पास्ताभन्दा पनि हजुरहरूले घरमा यसरी बनाएर खुवाउनु भयो भने बच्चाहरूको लागि पनि एकदम राम्रो, हेल्थको लागि असाध्यै मिठो पनि हुने रहेछ क्या। मैले चाहिँ फर्स्ट टाइम बनाएको यो। सरको रिक्वेस्टमा सरले चाहिँ युट्युबमा हेर्नु भएको रहेछ कि, अनि यो बनाउन भन्नुभयो। अनि मैले बनाएको साथीहरू। यहाँ मैले फ्ल्यास खुर्सानीको राखिदिएँ होइन। अनि त्यसपछि मैले केही राखेको छुइनँ, यसलाई चाहिँ मैले डिप फ्राई गरेको छ क्या। एकदम राम्रो हुँदो रहेछ यो रेसिपी। अहिले चाहिँ यतिखेर हाम्रो सर चाहिँ बाहिरको केही पनि खानुहुन्न, त्यसैले हेल्दी हेल्दी खानेकुरा खान्छु भन्न थाल्नुभयो। म घरमै खाजा खान्छु भनेर। त्यसैले मैले घरमा आज चाहिँ यो ट्राई गरेको हो होइन। एकदम धेरै मिठो भयो कि यो, एकदम धेरै मिठो भयो। हजुरहरू पनि ट्राई गर्नु होला होइन। मैले यति धेरै मिठो हुन्छ भनेर सोचेकै थिइनँ कि किनेर ल्याएको पास्ताभन्दा त यो 10 गुणा धेरै मिठो। अनि सरलाई मैले यसरी सर्भ गरेर दिएको त सर त मक्ख हुनुभयो है साथीहरू। हजुरहरूलाई पनि यदि यो रेसिपी, मैले राखेको रेसिपी मन पर्यो भने प्लिज लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। सँगसँगै एकचोटि चाहिँ प्लिज ट्राई गर्नुहोला है, एकदम राम्रो हुन्छ। बच्चाहरूलाई चाहिँ यो हजुरहरूले टिफिनको रूपमा बच्चाहरूलाई पठाउन पनि सक्नुहुनेछ। एकदम राम्रो हुन्छ क्या, गहुँको पिठोबाट बनाएको हो, यसमा मैदा युज गरेको छैन। मेरो भिडियो हेरेर यदि हजुरहरूलाई मन पर्यो भने चाहिँ सरलाई मैले खाजा बनाएर दिइसकेँ साथीहरू। त्यसपछि मैले पनि खाएँ, वास्तवमा एकदम मिठो भएको थियो कि यो रेसिपी एकचोटि ट्राई गर्नु होला। त्यसपछि अघि मेरो भाँडाहरू मस्काउँदै गर्दा मैले त्यतिकै छोडेको थिएँ, त्यो भाँडा रतक्क मस्काएर फेरि म एकछिन गएँ। म मेरो चाहिँ माथि चाहिँ ड्रागनलाई यसो हेर्नुपर्ने थियो है, सरले एकछिन हेर भन्नुभएको थियो होइन। त्यो यसो ड्रागनहरू पाकी पनि राखेको थियो। अनि त्यहाँ चाहिँ गएर एकछिन पानीहरू पनि हाल्नुपर्ने थियो नि त नर्सरीहरूमा, पानी सानी हालेँ साथीहरू। यस्तै यस्तै छ मेरो आजको भ्लग। यदि हजुरलाई मेरो भिडियो हेरेर मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। सक्नुहुन्छ ड्रागन फेरि फल्न थालिसकेको छ हाम्रोमा। यहाँनिर यहाँ पनि छ, यो माथि हेर्न सक्नुहुन्छ, माथि पनि कस्तो मजाले फलेको छ होइन। धेरै अर्डर आइरहेको छ ड्रागनको, अघिल्लो लोटको चाहिँ सक्यो, अहिले फेरि यहाँ फल्दैछ रेड कलरको अनि अर्को व्हाइट कलरको होइन, दुई कलरकै छ हाम्रोमा। यहाँ काहीँ चाहिँ भर्खर यसरी फुल पनि फुल्दैछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो ग्रिन, यहाँ भर्खर यो चाहिँ अब यो लगभग 15 दिनमा खाने बेला हुन्छ यो चाहिँ। अरू पनि हेर्न सक्नुहुन्छ, यहाँ यसरी लागिरहेछ यहाँ कोपिला फुलहरू। यो फुलको चाहिँ नि हामीले ग्रिन टी पनि बनाएर खाइरहेछौँ, अनि अस्ति सब्जी पनि पकाएर खाएको, मिठो भयो अरे सरलाई चाहिँ, मलाई चाहिँ ठिक ठिकै लाग्यो, सरलाई चाहिँ एकदम मिठो भयो भन्दै हुन्थ्यो। अनि एकदम धेरै फल्नुमा रेडी भइरहेको छ है। अब तपाईँहरूको लागि हामी बजारमा ल्याउनलाई एकदम हतारमै छौँ।
मैले खिचिनँ।
हुन्छ के हुँदैन तिमी। फेरि कोपिलाहरू लागिरहेछ, फुल फुलिरहेछ, यसको पनि छन् हामीसँग, पुरै ग्रिन भइरहेछ यो चाहिँ होइन। यो टिप्नलाई एकदम रेडी भइसकेको हो, टिप्न रेडी भइसकेको छ। अब यसलाई चाहिँ टिप्छौँ हामी भोलि पर्सितिर। यो चाहिँ भर्खर लगाएको हो क्या यो ड्रागनहरू चाहिँ भर्खर लगाएको, लगभग 9 महिनामै यसले चाहिँ फल दिनु थाल्यो। धेरै स्याहार पुगेर पनि होला सायद, मलजलहरू सबै टाइममा पुगेर होला। यहाँ चाहिँ छ एकदम हाइब्रिड जातको छ यो चाहिँ, यो ड्रागन चाहिँ एकदम राम्रो अलग खालको, बाहिरदेखि नै हामीले किनेर ल्याएको, बाहिर भनेर अब्रोड चाहिँ होइन होइन, धनकुटा बाहिरदेखि लिएर आएको यो बिरुवा चाहिँ एकदम ठुलो खालको फल्छ क्या यो चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो ड्रागन फ्रुट्स कौसीमा गरिरहेको छौँ, कौसी खेती जस्तै तरिकाले गरिरहेको छौँ होइन। त्यसैले धेरै भने जति पुऱ्याउनु सकिरहेको छैनौँ। फेरि यो एकचोटि फल्दो रहेछ अनि फेरि सकिहाल्दो रहेछ होइन। यहाँ पनि छ होइन ड्रागन चाहिँ। अब नेक्स्ट इयर चाहिँ मजाले फल्छ होला भन्ने विश्वास। हस् त, thank you मेरो भिडियो हेरिदिनु भएकोमा। प्रतिक्रिया पनि दिँदै जानु होला, कस्तो लाग्यो, अझ के के गर्नुपर्ने हो, केही कमी कमजोरी भएमा